अलविदा प्रिय माया कुमारी, मृत्यु स्वात्स्वात हुँदाहुँदै पनि तिम्रो मृत्यु स्वीकार गर्न असाध्यै गाह्रो भएको छ। बच्चालाभित्र टाउकोमा बज्रिएको घनको प्रहार कति दर्दनाक हुन्छ भन्ने तिमीलाई मात्रै थाहा थियो। मृत्युको वज्र टाउकोमा बज्रिँदा पनि पेटको सन्तानका लागि मृत्यु जित्न सक्ने तिम्रो मातृशक्तिको गाथा सायदैले बयान गर्न सक्ला। एउटा भैँसीको मृत्युमा लेखिएका शोक शब्द हुन् यी। माया कुमारी नामको सो भैँसीको मृत्यु भएपछि विधिवत रूपमा अन्त्येष्टि गरिएको छ। यसरी पशु खास गरी भैँसीलाई भावपूर्ण विदाई गरिएको यो विरलै घटना हो। काठमाडौँको एक व्यस्त सडकमा मान्छेहरूको भिड जम्मा भएको थियो। सबैको आँखा एउटै दृश्यमा केन्द्रित थियो, एउटा घाइते भैँसी जसको टाउकोबाट रगत बगिरहेको थियो। कसैले प्रहरीलाई फोन गरिरहेका थिए, कोही भैँसीलाई मार्ने योजना बनाइरहेका थिए, तर कसैले पनि त्यस भैँसीको आँखामा लुकेको पीडा र जीवनप्रतिको तीव्र चाहनालाई बुझ्न सकेका थिएनन्। यो कथा हो माया कुमारीको, एउटी भैँसीको, जसले आफ्ना गर्भमा पलाएको बच्चाको लागि मृत्युसँग पनि लड्ने साहस जुटाई। बच्चालामा त्यस बिहान सामान्य दिन थियो। मासुका लागि ल्याइएका पशुहरूको कतार लागेको थियो। माया कुमारी पनि त्यही कतारमा थिइन्। दुई थुनबाट मात्र दुध दिने भएकाले उनलाई मालिकले बच्चाला पठाएका थिए। कसैलाई थाहा थिएन कि उनको पेटमा 2 महिनाको गर्भ छ। जब कसाईले उनको टाउकोमा घन प्रहार गरियो, माया कुमारीको शरीरमा एउटा अद्भुत शक्ति जाग्यो। उनी त्यहाँबाट भागिन्। सडकमा दौडिँदा धेरै गाडी र मान्छेलाई धक्का लाग्यो, तर उनको मनमा एउटै सोच थियो, आफ्नो र आफ्नो पेटमा रहेको बच्चाको ज्यान जोगाउनु। भाग्दै गर्दा उनी एउटा विद्यालयको प्राङ्गणमा पुगिन्। त्यहाँ बालबालिकाहरूको कोलाहल थियो। उनीहरू भैँसी देखेर डराए, तर माया कुमारी त्यहाँ शान्त भएर बसिन्। सायद उनलाई थाहा थियो त्यहाँ उनलाई कसैले मार्ने छैन। भाग्ने क्रममा केही मान्छे र गाडीलाई समेत क्षति पुर्याइएको थियो। त्यही कारण नेपाल प्रहरी, सशस्त्र प्रहरी र वन विभागका कर्मचारी भेला भए। उनीहरूले भैँसीलाई मार्ने तयारी थाले। यतिकैमा पशु अधिकार कर्मीहरू त्यहाँ पुगे। टाउकोमा गहिरो चोट, भाँचिएको सिङ र आँखाबाट बगिरहेको रगत, तर उनको आँखामा जीवनको एउटा अद्भुत चमक थियो। पशु अधिकार कर्मीले सो भैँसीलाई मार्न होइन, बचाउन जरुरी भएको भन्दै सेल्टरमा लिएर आए। स्नेह केयर सेन्टरमा ल्याएपछि माया कुमारीको नयाँ जीवन सुरु भयो। सुरुमा उनी मान्छेदेखि तर्सिन्थिन्, कसैले नजिक आउँदा आक्रमण गर्न खोज्थिन्। घनको प्रहारको त्रास अझै उनको मनमा ताजै थियो। स्नेह केयर सेन्टरकी संस्थापक स्नेहा श्रेष्ठ सम्झिन्छन्। बिस्तारै माया कुमारीले मान्छेलाई विश्वास गर्न थालिन्। उनको घाउहरू निको हुँदै गए र त्यसपछि एक दिन उनले एउटा स्वास्थ्य पाडोलाई जन्म दिइन्। सेन्टरका सबैजना खुसीले झुम्मिए। पाडोको नाम राखियो मैचा। मैचाको जन्मपछि माया कुमारी पूर्ण रूपमा परिवर्तन भइन्। उनी अत्यन्तै मायालु र शान्त बनिन्। सेन्टरका कर्मचारी र अन्य जनावरहरूसँग घुलमिल हुन थालिन्। यस वर्षको गाई तिहारमा उनलाई पूजा पनि गरियो। उनको माथामा टीका लगाइयो, मालाहरू पहिराइयो, तर जीवनको नियति बेग्लै थियो। बच्चालामा लागेको चोटको असर बिस्तारै देखा पर्न थाल्यो। उनलाई हिँड्न र उठ्न गाह्रो हुन थाल्यो। सेन्टरका चिकित्सकहरूले धेरै प्रयास गरे, तर उनको स्वास्थ्य दिन प्रतिदिन बिग्रदै गयो र एक दिन माया कुमारीले आफ्नो आँखा सधैँका लागि बन्द गरिन्। उनको मृत्युले सेन्टरका सबैलाई शोकमा डुबायो। विशेष अन्त्येष्टि कार्यक्रम आयोजना गरियो। स्नेहा श्रेष्ठले भावुक श्रद्धाञ्जली लेखिन्, अलविदा प्रिय माया कुमारी, तिम्रो मृत्यु स्वीकार्न गाह्रो भएको छ। आज माया कुमारी हाम्रो बीचमा छैनन्, तर उनको छोरो मैचा उनको सम्झनाको जीवित चिनो बनेर बाँचिरहेको छ। माया कुमारीको कथा केवल एउटा भैँसीको कथा मात्र होइन, यो त मातृत्वको महिमा, जीवनप्रतिको चाहना र मानवीय संवेदनाको अमर कथा हो। उनको जीवनले हामीलाई सिकाउँछ कि हरेक प्राणीमा जीवनप्रतिको तीव्र चाहना हुन्छ र हरेक प्राणीको जीवन मूल्यवान छ। माया कुमारीको कथाले हामीलाई सधैँ सम्झाइरहनेछ कि प्रेम र करुणाको भाषा सार्वभौमिक छ र यो मानव र पशु सबैमा समान रूपले बग्छ। हवस् त, डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्ते।